नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुको लागि चाहिँ प्रदेश लोकसेवा आयोगले खुलाएको पाँचौं तह अन्तर्गतको प्राविधिक र अप्राविधिक पदहरूको विज्ञापनको अनलाइन फर्म भर्ने तरिकाको भिडियो लिएर आएको छु तपाईहरुको लागि चाहिँ। तपाईहरुले चाहिँ यो भिडियो हेरेपछि गण्डकी प्रदेशले खुलाएको सहायक पाँचौं तहको सम्पूर्ण पदहरूको अनलाइन फर्म भर्न सक्नुहुन्छ। तपाईहरुले यो भिडियो हेरेपछि म तपाईलाई चाहिँ यस भिडियोमा फर्म भर्ने सम्पूर्ण तरिका सिकाउँछु। तपाईहरुले चाहिँ यो भिडियो हेरेपछि मजाले फर्म भर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो मोबाइल, ल्यापटप प्रयोग गरेर मजाले आफै भर्न सक्नुहुन्छ। तपाई चाहिँ बाहिर गएर फर्म भर्न चाहिँ जरुरी हुँदैन। तपाईले चाहिँ यो भिडियो हेरेपछि मजाले भर्न सक्नुहुन्छ। प्रदेश लोकसेवा आयोगले 2081 8 महिना 12 गतेको दिन विभिन्न पदमा भ्याकेन्सी खुलाएको छ। आफ्नो रिक्त रहेको पदहरूमा भ्याकेन्सी खुलाएको छ। तपाईले यहीँ देख्न सक्नुहुन्छ है, तपाईले हेर्न सक्नुहुन्छ है। यो चाहिँ अब मैले एक एक गरेर पढ्दा चाहिँ लामो हुन्छ, त्यस कारण चाहिँ म पढिनँ। तपाईले चाहिँ आफै हेरेर बुझ्न सक्नुहुन्छ मजाले। यसको पिडिएफ चाहिन्छ भने म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, नत्र म तपाईलाई चाहिँ एकछिनपछि म सिकाउँछु है। अनलाइन फर्म भर्ने बेला पिडिएफ डाउनलोड गर्ने तरिका सिकाउँछु। म चाहिँ तपाईलाई डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँदेखि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ बढुवाको लागि हो, यो चाहिँ तपाईलाई परेन। अब यो पनि अब बढुवाको लागि नै रहेको छ। यो चाहिँ नयाँको लागि है, प्राविधिक र अप्राविधिक तर्फको चाहिँ यो पाँचौं तहमा। यसको सूचना चाहिँ मङ्सिरको 12 गते आएको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाई चाहिँ अब फर्म भर्ने वेबसाइट चाहिँ यो नै तपाईले देख्न सक्नुहुन्छ। यो वेबसाइटमा गएर तपाई चाहिँ फर्म भर्ने हो। प्राविधिक पदहरू भन्छ, प्राविधिक तर्फको टेक्निकल तर्फको पदहरूमा चाहिँ यहाँ विभिन्न खुलाएको छ, तपाई आफै हेर्न सक्नुहुन्छ है। मैले चाहिँ अब एक एक गर्दा चाहिँ भिडियो लामो हुन सक्छ। मैले चाहिँ अनलाइन फर्म भर्न सिकाउन खोजेको, त्यस कारणले चाहिँ म भिडियो चाहिँ यो लामो गराउन चाहन्न है। तपाईले आफै हेर्न सक्नुहुन्छ। यहाँ पद सङ्ख्या छ, त्यसपछि प्रथम चरणको इक्जाम कहिले हुन्छ, द्वितीय चरणको कहिले हुन्छ भनेर सबैको छ है। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ म लिङ्क राखिदिन्छु, तपाईले त्यहाँदेखि हेर्नुहोला। यो चाहिँ टेक्निकल तर्फको भयो, अब नन टेक्निकल है, यो पनि यहाँ पनि टेक्निकलकै छ। बाँकी खुल्ला, महिला, आदिवासी, जनजाति सबै छ है, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अप्राविधिक तर्फ, अप्राविधिक पदहरू भने चाहिँ नन टेक्निकल तर्फको है। यो चाहिँ अब नन टेक्निकल विषय पढेकोहरूले चाहिँ यसमा दिन मिल्ने हो। यहाँ देख्न सक्नु वरिष्ठ प्रशासन सहायक प्रशासन भन्छ। अब प्रदेश, अब यो प्रदेशको लागि रहेछ। त्यसपछि अर्को चाहिँ अब यो 5 जना खुलाएको छ। त्यसै स्थानीयको लागि चाहिँ अब 17 जना खुलाएको छ। अब लेखा सहायकको लागि चाहिँ प्रदेशमा 4 जना खुलाएको छ, स्थानीयमा चाहिँ 2 जना खुलाएको छ। वरिष्ठ आलेप सहायक प्रशासन लेखा भने चाहिँ स्थानीयको लागि 5 जना खुलाएको छ है। सबै तपाईले चाहिँ आफै हेर्नु होला यहाँ। यिनीहरू सबैको चाहिँ इक्जाम चाहिँ यो 2081 10 महिना 26 गते, तपाईले चाहिँ यो कुरा चाहिँ विचार गर्नु होला, यहाँ ध्यान दिनु होला। 11 बजे हुन्छ। त्यसपछि यसको चाहिँ इक्जाम मिति यहीँ छ है, सबैको यहीँ छ, तपाईले हेर्न सक्नुहुन्छ। सबैको यहीँ छ है, तपाईले ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ। यो मिति चाहिँ तपाईले आफै हेर्नु होला। यो एउटा मात्रै भए त अब पुरै डिटेल भिडियो गराउने हुन्थ्यो। अब यो चाहिँ अब धेरै भएको कारणले चाहिँ भिडियो चाहिँ लामो हुन्छ, तपाईले चाहिँ आफै हेर्नु होला, मजाले बुझ्न सक्नुहुन्छ। त्यसपछि प्रदेश महिलाको लागि यहाँ महिलामा यति, महिलाकोमा एकजना यति छ, दुई प्रदेशलाई यति सबै छ है, 5 जना छ, त्यसपछि 2 जना छ, यस्तै छ। आज आदिवासी जनजातिलाई अब प्रदेशमा एकजना छ, स्थानीयमा 5 जना छ, यसरी तपाईँले हेर्नु होला। दलितको छ, सबै छ, अपाङ्ग सबै छ है, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ यो तथ्याङ्क सहायक प्रशासन भनेको छ है, तथ्याङ्क सहायक प्रशासन तथ्याङ्क स्थानीयमा चाहिँ एकजना खुलाएको। यसको चाहिँ परीक्षा चाहिँ अब यो 26 गते हुन्छ नि, यसको चाहिँ 27 गते हुनेछ। दोस्रो पत्र चाहिँ उही दिनै हुनेछ, भोलि उही दिनै, त्यसपछि 9 बजेपछि भइहाल्ने रहेछ। यसको चाहिँ अब महिला विकास निरीक्षकको लागि यसको चाहिँ अब प्रथम पत्रको इक्जाम चाहिँ अब 28 गते हुनेछ। ती कुरा है, 28 गते हुनेछ यसको। तपाईँले बिना 26, 27, 28 यसरी भएको छ, तपाईँले यसरी विचार गर्नुहोला। परीक्षा केन्द्र चाहिँ पोखरा हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ फर्म चाहिँ अनलाइनबाट भर्ने हो, तपाईँले चाहिँ यो वेबसाइटमा गएर फर्म भर्ने हो। एकछिनपछि म तपाईँलाई सिकाउँछु है, अहिले चाहिँ म छोटो केही जानकारी दिन्छु। अब दरखास्त दिने अन्तिम मिति चाहिँ तपाईँले 9 महिना 2 गते, तपाईँले पुसको 2 गतेसम्म सिङ्गल दस्तुरमा, डबल दस्तुरमा चाहिँ तपाईँले पुसको 9 गतेसम्म तिर्न सक्नुहुन्छ। उमेरको हद भनेको छ 9 महिना 2 गते, 9 महिना 2 गते, पुसको 2 गतेसम्म चाहिँ तपाईँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 35 वर्ष ननागेको हुनुपर्छ। महिला र अपाङ्गमा चाहिँ, महिला र अपाङ्गको केसमा चाहिँ 40 वर्षसम्मकोले चाहिँ आवेदन दिन सक्नुहुन्छ है। अर्को चाहिँ परीक्षा दस्तुर भनेको छ, खुल्लामा चाहिँ 700 लाग्छ। तपाईँले चाहिँ समावेशीतर्फ तपाईँले आवेदन दिने हो भने तपाईँले प्रति समावेशीतर्फ तपाईँले 200 तिर्न पर्ने हुन्छ है। जस्तै तपाईँले आदिवासी र खुल्ला र आदिवासी जनजातिमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ 700मा चाहिँ 200 तिरेर तपाईँ 900 तिर्न पर्ने हुन्छ है। दस्तुर बुझाउने विधि र स्थान भनेको छ, यो चाहिँ अब तपाईँले ब्याङ्कदेखि बुझाउन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले इसिओ आइएमपी खल्ती जस्ता डिजिटल वालेट प्रयोग गरेर पनि तपाईँले आवेदन दिन सक्नुहुन्छ है। यहाँ चाहिँ के के चाहिन्छ सबै यहाँ भनेको छ। यो चाहिँ म तपाईँलाई फर्म भर्ने बेला सिकाउँछु। अब आवश्यक न्यूनतम योग्यता सबै तपाईँले यहाँ पढ्न सक्नुहुन्छ है। तपाईँले कुन पदमा आवेदन दिने हो त्यो पदको अनुसार तपाईँले यहाँ योग्यता हेर्न सक्नुहुन्छ है। सबै पदको चाहिँ यहाँ योग्यताहरू दिएको छ है। पाँचौँ त भनेपछि चाहिँ +2 लेभलको हुन्छ। तपाईँले चाहिँ अब 11 12मा तपाईँले चाहिँ 11 12 पास गरेको हुनु पऱ्यो। त्यसपछि तपाईँको न्यूनतम तपाईँको D+ हुनुपर्छ है। जिपिएमा चाहिँ 1.6 हुनु पऱ्यो यदि तपाईँको जिपिएमा छ भने चाहिँ, नत्र तपाईँको चाहिँ जिपिएमा छैन भने तपाईँ चाहिँ पास भए पुग्छ। समावेशी सम्बन्धी चाहिँ यहाँ जानकारी दिएको छ, तपाईँले यसरी गर्नुहोला। अब चाहिँ म तपाईँलाई फर्म भर्ने तरिका सिकाउँछु है। म चाहिँ तपाईँहरूलाई चाहिँ वरिष्ठ प्रशासन सहायकको चाहिँ अनलाइन फर्म भरेर देखाउँछु। यो चाहिँ अप्राविधिक पदमा पर्छ। यो अरू पदको लागि पनि फर्म भर्ने प्रोसेस चाहिँ सेम नै हुन्छ। डकुमेन्ट मात्रै तपाईँले फरक राख्ने हो। टेक्निकलमा जे जे डकुमेन्ट छ त्यो डकुमेन्ट तपाईँले हाल्ने हो। अरू फर्म भर्ने प्रोसेस चाहिँ सेम नै हो है। यो टेक्निकल र नन टेक्निकलको फर्म भर्ने प्रोसेस चाहिँ एउटै हो। म तपाईँलाई चाहिँ यो वरिष्ठ प्रशासन सहायकबाट फर्म भरेर देखाउँछु, तपाईँले यही अनुसार फर्म भर्नु होला है। यसको फर्म भर्नको लागि तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नु होला है। म चाहिँ गुगल क्रोम ब्राउजर खोलेँ। त्यसपछि तपाईँले सर्च बक्समा गएर तपाईँले पिएससी गण्डकी भनेर सर्च गरिदिनु होला। त्यसपछि तपाईँले यो फर्स्टमाको वेबसाइटमा जानु होला है। तपाईँले चाहिँ सिधै यो वेबसाइट हान्दा पनि हुन्छ है। ppscgandaki.gov.np भनेर तपाईँले हान्दा चाहिँ तपाईँको सिधै यहाँ आउँछ। तपाईँले चाहिँ त्यति दुःख चाहिँ गर्न पर्दैन। तपाईँले चाहिँ पिएससी गण्डकी हाने पुग्छ है। तपाईँले सुदूरपश्चिमको लागि दिँदै हो भने पिएससी सुदूरपश्चिम हान्ने, कर्णालीको लागि फर्म भर्दै हुनुहुन्छ भने तपाईँले पिएससी कर्णाली हान्ने है। यस्तै हान्दै जाने। अब तपाईँले बागमतीको लागि दिँदै हुनु तपाईँले चाहिँ बागमतीको लागि फर्म भर्न जाँदै हुनुहुन्छ भने तपाईँ चाहिँ पिएससी बागमती भनेर सर्च गरे पुग्छ है। तपाईँले चाहिँ गण्डकीको फर्म भर्न जान्नुभयो भने चाहिँ तपाईँले सम्पूर्ण प्रदेशको फर्म भर्न सक्नुहुन्छ, किनभने सबै प्रदेशको फर्म भर्ने चाहिँ प्रोसेस सेम छ है, कुनै पनि फरक छैन। जस्तो एउटा प्रदेशमा छ सबै प्रदेशमा सेम छ। तपाईँले सङ्घको पनि सेम प्रोसेस छ, यो प्रदेशको पनि सबै प्रदेशको पनि फर्म भर्ने प्रोसेस सेम छ है। तपाईँले एउटा प्रदेशको फर्म भर्न सक्नुभयो भने चाहिँ तपाईँले सम्पूर्ण प्रदेश अथवा सङ्घको पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ। यति कुरा चाहिँ म भने मैले चाहिँ तपाईँलाई यसमा फर्म भर्ने सम्पूर्ण तरिका सिकाउँछु, स्टेप स्टेपमा सिकाउँछु। तपाईँले यो भिडियो हेरेपछि तपाईँ चाहिँ साइबर गएर फर्म भर्नु पर्दैन, तपाईँले पैसा खर्च गरिराख्नु पर्दैन, तपाईँले आफ्नै मोबाइलको प्रयोग गरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ मजाले। त्यही पनि तपाईँलाई फर्म भर्न डर लाग्छ, केही बिगार्छु जस्तो लाग्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, म तपाईँको फर्म भरिदिन्छु। त्यसको लागि चाहिँ तपाईँले फर्म भरिदिएको सट्टा चाहिँ मलाई केही पैसा चाहिँ पे गर्नुपर्ने हुन्छ है। फर्म भरेको पैसा चाहिँ म तपाईँलाई धेरै लिन्न, 150 मात्रै लिन्छु। त्यो तपाईँले पे गरिदिएपछि म तपाईँको फर्म भरिदिनेछु। खुल्लाको आवेदन शुल्क चाहिँ 700 रहेको छ, त्यसमा चाहिँ फर्म भरेको 150 भयो। तपाईँलाई चाहिँ फर्म भर्न डर लाग्छ भने चाहिँ म तपाईँलाई फर्म भरेर हेल्प गरिदिनेछु। त्यसको लागि चाहिँ तपाईँले मलाई टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ, फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ। सबैको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। न त तपाईँले चाहिँ मजाले भर्न सक्नुहुन्छ। तपाईँले भिडियो मजाले हेर्नुहोला, नाटेर हेर्नुहोला, नडराउनुहोला, तपाईँले मजाले भर्न सक्नुहुन्छ। आफै भरिसकेपछि त तपाईँले हरेक प्रदेशले खुलाएको लोकसेवाको चाहिँ फर्म तपाईँले आफै भर्न सक्नुहुन्छ। तपाईँले एकचोटि ट्राई गर्नुहोला। न त तपाईँलाई चाहिँ डर लाग्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला, म तपाईँलाई फर्म भरिदिनेछु है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाइलाइट भनेर लेखेको छ है। तपाईँ चाहिँ भ्याकेन्सीको बारेमा हेर्न चाहनुहुन्छ भने तपाईँ यसमा क्लिक गरेर यो पिडिएफ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँले, न त तपाईँले यहाँ पदपूर्ति भन्ने छ, योबाट पनि गर्न सक्नुहुन्छ है। विज्ञापन सम्बन्धी सूचना चाहिँ यसमा जानुहोला, यहाँदेखि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ फर्म भर्नको लागि चाहिँ तपाईँले टपमै देख्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन भनेर चाहिँ यसमा जानुहोला। त्यसपछि अनलाइन फारम भनेर चाहिँ यसमा जानुहोला।
त्यसपछि यहाँ चाहिँ त्यसपछि तपाईँकोमा चाहिँ नयाँ पेज खुल्छ। त्यसपछि प्रयोगकर्ताको नाम, इमेल भनेको छ है। त्यसपछि तपाईँले आफ्नो यहाँ युजर नेम पनि राख्न सक्नुहुन्छ, इमेल पनि राख्न सक्नुहुन्छ। त्यसपछि पासवर्ड होइन, तपाईँसँग पहिले एकाउन्ट छ भने तपाईँले आफ्नो युजर नेम अथवा इमेल, तपाईँले आफ्नो इमेल अथवा युजर नेम यहाँ राखेर त्यसपछि पासवर्ड राखेर तपाईँ लगइन गर्न सक्नुहुन्छ। तपाईँले पासवर्ड बिर्सिनु भएको छ भने तपाईँले यहाँ आफ्नो इमेल राखेर यहाँ रिसेट गर्न सक्नुहुन्छ, आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले चाहिँ अहिलेसम्म गण्डकी प्रदेशमा चाहिँ तपाईँले फर्म लगाउनु भएको छैन भने चाहिँ तपाईँ चाहिँ नयाँ हो भने चाहिँ तपाईँले नयाँ एकाउन्ट बनाउन पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ दर्ता भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ दर्ता गर्नुहोस् भनेको छ। यहाँ चाहिँ पहिलो नाम, बिचको नाम, थर भनेको छ है। यहाँ चाहिँ तपाईँले इङ्ग्लिसमा लेख्नु होला, तपाईँको पहिलो नाम इङ्ग्लिसमा। तपाईँलाई ल्याङ्ग्वेज चेन्ज गर्नु पऱ्यो भने यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ है। यसरी इङ्ग्लिस गर्न पनि सक्नुहुन्छ, यसरी नेपाली गर्न पनि सक्नुहुन्छ है। म चाहिँ नेपालीमै रहन थिएँ। तपाईँले आफ्नो पहिलो नाम इङ्ग्लिसमा लेख्नु होला। यहाँ चाहिँ इङ्ग्लिसमै लेख्न पर्ने हुन्छ। तपाईँले यहाँ इङ्ग्लिसमा लेख्नु होला, पहिलो नाम, बिचको नाम छ भने लेख्नु होला, नत्र परेन। त्यसपछि थर लेख्नु होला। प्रयोगकर्ताको नेम भन्छ युजर नेम है। यो चाहिँ तपाईँले जे राख्दा पनि हुन्छ है। तपाईँले चाहिँ अब सम्झिने राख्नु होला, आफ्नो नामबाट मिलाएर राख्दा पनि हुन्छ। जस्तै कि तपाईँको नाम राम भन्यो भने रामबहादुर, जस्तै कि म थापा राखेँ, रामबहादुर थापा भनेपछि यसरी गर्नु होला। यो चाहिँ पहिले नै तपाईँको युज भएको छ भने तपाईँले 1 2 3 4 थप्न सक्नुहुन्छ, तपाईँको जन्ममिति पनि थप्न सक्नुहुन्छ पछाडि। यसै कुनै अङ्क थपिदिनु होला। यो पहिले नाम, यो चाहिँ अब धेरैजनासँग नाम म्याच हुनसक्छ, त्यसकारण तपाईँले चाहिँ अब म्याच भयो भने तपाईँले पछाडि केही नम्बर थप्न सक्नुहुन्छ है। त्यस थप्न सक्नुहुन्छ अथवा तपाईँले थापा रामबहादुर लेख्न पनि सक्नुहुन्छ मिलाएर। जस्ट यो चाहिँ यो नेम तपाईँको नामकै हुनुपर्छ भन्ने चाहिँ छैन है। यो चाहिँ जन्ममिति, तपाईँले यहाँदेखि आफ्नो जन्ममिति छान्नु होला। यहाँ चाहिँ बिएसमा छ, यहाँ बिएसमा छानेपछि तपाईँको अटोमेटिक इस्वी सम्बन्धमा भइहाल्छ। त्यसपछि तपाईँको लिङ्ग है, अब जेन्डर पुरुष हो भने पुरुषमा टिक लगाइदिनु होला, महिला भने महिला टिक लगाइदिनु होला, अन्य भने अन्यमा है। त्यसपछि तपाईँले आफ्नो इमेल, तपाईँले आफ्नो जिमेल आइडी चाहिँ यहाँ राख्नु होला। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि तपाईँको राष्ट्रिय परिचय पत्र भने चाहिँ यो चाहिँ परिन यहाँ चाहिँ। त्यसपछि नागरिकता नम्बर भन्छ है। यहाँ एउटा कुरा चाहिँ तपाईँले विचार गर्नु होला, जहाँ चाहिँ यहाँ रेड एस्टिक राखेको छ, रेड एस्टिक राखेको ठाउँमा चाहिँ तपाईँले अनिवार्य फिल गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ रातो एस्टिक राखेको छ, यो चाहिँ यसमा चाहिँ तपाईँले अनिवार्य फिल गर्नुपर्ने हुन्छ। जस्तै यहाँ पनि अनिवार्य, यहाँ पनि अनिवार्य छ, यो पनि अनिवार्य छ है, यो पनि अनिवार्य छ। यस्तो किसिमको तपाईँले चाहिँ विचार गर्नुहोला। तपाईँ आफ्नो नागरिकता नम्बर राख्नु, यसमा चाहिँ रेड एस्टिक लागेको छैन, त्यस कारण तपाईँ राष्ट्रिय परिचयबाट नम्बर चाहिँ राख्न पर्दैन है। तपाईँसँग छ भने त राख्दा पनि हुन्छ। त्यसपछि तपाईँले यहाँ नागरिकता जारी भएको जिल्ला खोज्नु होला। यहाँदेखि तपाईँले यहाँ सर्च गरेर पनि खोज्न सक्नुहुन्छ। त्यसपछि तपाईँको नागरिकता जारी भएको मिति राख्नु होला। यहाँ विक्रम सम्वतमा सेलेक्ट गरेपछि तपाईँको चाहिँ अटोमेटिक इस्वी सम्वतमा भइहाल्छ है। त्यसपछि तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। म चाहिँ तपाईँलाई सबै डिटेल फिल गरेपछि तपाईँलाई फेरि देखाउँछु है। मैले चाहिँ सबै विवरण फिल गरिसकेँ। तपाईँले पनि यसरी आफ्नो विवरण चाहिँ फिल गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो सबै विवरण चाहिँ तपाईँले फिल गरेपछि है, तपाईँले चाहिँ आफ्नो विवरण चाहिँ राम्रोसँग हेर्नुहोला। तपाईँले आफ्नो विवरण चाहिँ फिल गरिसकेपछि तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ युजर सक्सेसफुली रजिस्टर भन्छ है, रजिस्टर भइसक्यो, चेक your email भन्छ फर पासवर्ड भनेको चाहिँ। तपाईँले जुन इमेल दिनुभएको छ, तपाईँले जुन जिमेल दिनुभएको छ त्यो जिमेलमा चाहिँ त्यो जिमेल चाहिँ चेक गर्नु होला है। त्यो जिमेलमा तपाईँको पासवर्ड आउँछ। मलाई चाहिँ यस्तो किसिमको मेल आएको छ, तपाईँलाई पनि मेल यस्तो किसिमको मेल आउँछ। त्यसपछि तपाईँको चाहिँ यहाँ युजर नेम पनि दिएको हुन्छ, त्यसपछि तपाईँको पासवर्ड पनि दिएको हुन्छ। यो चाहिँ कम्प्युटरले जेनेरेट गरेको पासवर्ड हो, यो चाहिँ तपाईँले चेन्ज गर्न पर्ने हुन्छ। त्यसपछि तपाईँले यसलाई यहाँ कपी गरिदिनु होला यो पासवर्डलाई तपाईँले। त्यसपछि तपाईँले यहाँ लिएर तपाईँले जुन तपाईँको इमेल अथवा तपाईँको युजर नेम यहाँ पेस्ट गरिदिनु होला। तपाईँले राम बहादुर थापा 1234 राखेको थिएँ। त्यसपछि अब तपाईँले यसलाई म कपी त्यसपछि तपाईँले आफ्नो त्यो पासवर्ड राखिदिनु होला, जुन जिमेलमा आएको पासवर्ड राखिदिनु होला। त्यसपछि तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नु होला है। अब त्यसपछि तपाईँले अब त्यो चाहिँ कम्प्युटरले जेनेरेट गरेको पासवर्ड हो, त्यस कारणले तपाईँले त्यो पासवर्डलाई चेन्ज गर्नुपर्ने हुन्छ। पुरानो पासवर्ड भनेको चाहिँ यो तपाईँको जिमेलमा आएको पासवर्ड चाहिँ तपाईँले यहाँ पेस्ट गरिदिनु होला। त्यसपछि तपाईँले नयाँ पासवर्ड गराउनु होला है।
नयाँ पासवर्ड चाहिँ तपाईँले यस्तो किसिमको राख्नु होला, मिक्स गरेर, जस्तै कि तपाईँको नाम राम छ भने @Ram1234 राख्न सक्नुहुन्छ। राम एट the rate तपाईँले यस्तै मिक्स गर्नु होला। तपाईँले यो तपाईँको नामै हुनुपर्छ भन्ने छैन, तपाईँले चाहिँ यस्तै किसिमको गर्नु होला। यो अगाडिको लेटर क्यापिटल हुनु पर्यो, लेटरको फर्स्ट लेटर चाहिँ कुनै पनि वर्डको चाहिँ फर्स्ट लेटर चाहिँ क्यापिटल हुनु पर्यो। त्यसपछि कुनै स्पेसल क्यारेक्टर एट the rate hash भयो, ह्यासट्याग भयो, यस्ता कुरा चाहिँ तपाईँले राख्न पर्ने। त्यसपछि नम्बर 1 2 3 4 त्यस्तै कुनै नम्बर चाहिँ तपाईँले मिक्स गरेको हुनुपर्छ है। यस्तै किसिमको राख्न सक्नुहुन्छ। त्यसपछि बुझाउनुहोस् भन्छ यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँको चाहिँ पासवर्ड चाहिँ बन्यो है, नयाँ पासवर्ड चाहिँ बन्यो। त्यसपछि तपाईँले आफ्नो युजर नेम राख्नु होला, युजर नेम अथवा इमेल, तपाईँले कुन इमेल दिनुभएको छ त्यो इमेल राख्नु होला। मैले चाहिँ तपाईँलाई चाहिँ यहाँ केही कुरा चाहिँ देखाउन सकिरहेको छैन, अघिदेखि मैले तपाईँलाई ब्लर गरेर राखिदिएको छु, किनभने चाहिँ यो देखाउँदा चाहिँ युट्युबमा प्रब्लम पर्न सक्छ। त्यस कारणले चाहिँ अब मैले चाहिँ यो पासवर्ड र युजर नेम चाहिँ हाइड गरेको छु है, तपाईँलाई चाहिँ देखाउन सकिनँ। त्यसपछि तपाईँ आफ्नो युजर नेम र नयाँ बनाएको पासवर्ड राखेपछि तपाईँले बुझाउनुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ आइडी चाहिँ क्रिएट भयो। अब चाहिँ तपाईँले आफ्नो प्रोफाइल चाहिँ फिल गर्नुपर्ने हुन्छ है। अब चाहिँ म तपाईँलाई एक एक गरेर प्रोफाइल फिल गर्ने तरिका सिकाउँछु। मोबाइलमा हो भने चाहिँ तपाईँको कस्तो देखिन्छ भने यस्तो किसिमको देखिन्छ। मोबाइलमा ठ्याक्कै देख्न सक्नुहुन्छ। तपाईँ जाने भनेको यहाँ है तिनवटा लाइन छ, यसमा गएर तपाईँ आफ्नो प्रोफाइल फिल गर्नुपर्ने हुन्छ। सबै सम्पर्क ठेगाना, शिक्षा सबै तपाईँले फिल गर्नुपर्ने हुन्छ। अब म चाहिँ ल्यापटपमै देखाउँछु, किनभने स्क्रिन चाहिँ ठुलो हुन्छ, त्यस कारणले चाहिँ म तपाईँलाई चाहिँ ल्यापटपमै सो गर्छु। ड्यासबोर्डमा हुन्छ सुरुमा तपाईँ चाहिँ यो तिनवटा लाइनमा जानु होला, यस्तै यो तिनवटा लाइनमा हुन्छ, मोबाइलको तिनवटा लाइनमा जानु होला। त्यसपछि तपाईँ चाहिँ मेरो प्रोफाइल हुन्छ यसमा जानु होला है। सुरुमा चाहिँ तपाईँले आफ्नो व्यक्तिगत विवरण फिल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ पहिले नै भइसकेको छ, अङ्ग्रेजीमा चाहिँ पहिले नै भइसक्यो, किनभने तपाईँले चाहिँ पहिले नै नाम चाहिँ रजिस्टर गर्नुभएको छ अङ्ग्रेजीमा, त्यस कारणले चाहिँ यहाँ अङ्ग्रेजीमा चाहिँ नाम भर्न परेन, पहिले भइसक्यो। त्यसै तपाईँले आफ्नो यहाँ नेपालीमा लेख्नु होला, पहिलो नाम, बिचको नाम नेपालीमा, बिचको नाम छ भने बिचको नाम नेपालीमा लेख्नु होला, त्यसपछि थर लेख्नु होला है। त्यसपछि जन्ममिति पनि भइसक्यो, तपाईँको लिङ्ग पनि सिलेक्ट भइसक्यो। गलत भएको छ भने तपाईँले यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ यो कुरा चाहिँ विचार गर्नु है, यहाँ जहाँ जहाँ चाहिँ रेड एस्ट्रिक लागेको छ त्यो चाहिँ तपाईँले फिल गर्नु होला। जस्तै कि म तपाईँलाई जुम गरेर देखाइछु, यहाँ चाहिँ रेड एस्ट्रिक लागेको छ, यो चाहिँ तपाईँले अनिवार्य फिल गर्नु होला है। परिवार भने चाहिँ तपाईँले आफ्नो बुबाको नाम, बुबाको पहिलो नाम लेख्नु होला नेपालीमा, यो चाहिँ नेपालीमा भनेको छ। आफ्नो बुबाको नाम पहिलो नाम, बिचको नाम छ भने लेख्नु होला, थर लेख्नु होला, त्यस आमाको नाम लेख्नु होला, आमाको पहिलो नाम, बिचको नाम, थर, नेपालीमा सबै यो नेपालीमा भनेको छ। त्यसपछि तपाईँको हजुरबुवाको नाम, पहिलो नाम, बिचको नाम, थर। अब तपाईँ बिहेड हो भने चाहिँ, तपाईँ म्यारिड हो भने तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम चाहिँ यहाँ लेख्न सक्नुहुन्छ है। यहाँ चाहिँ नागरिकता हुनुहुन्छ, यो चाहिँ तपाईँको पहिले नै भइसकेको छ, तपाईँले अघि नै रजिस्टर गरिसक्नु भएको छ, त्यसकारण तपाईँको चाहिँ नागरिकताको विवरण चाहिँ यहाँ सो भइसकेको छ कि सो भइसकेको छ। गल्ती छ भने तपाईँले यहाँदेखि सच्याउन सक्नुहुन्छ है। म चाहिँ तपाईँलाई चाहिँ सबै विवरण फिल गरेपछि तपाईँलाई फेरि देखाउँछु है। मैले चाहिँ सबै विवरण फिल गरिसकेँ, तपाईँले पनि राम्रोसँग विवरण चाहिँ फिल गर्नु होला। एउटा कुरा चाहिँ म भन्छु, यसमा चाहिँ मैले जे जे विवरण भरेको छु सबै चाहिँ यो ऱ्यान्डम इन्फर्मेसन है, म तपाईँलाई सिकाउनको लागि मात्रै खोलेको यो डेमो एकाउन्ट हो। त्यसपछि तपाईँले चाहिँ सबै विवरण ठिक छ भने तपाईँ चाहिँ अर्को भने चाहिँ यसमा जानु होला। त्यसपछि यो भइहाल्यो, अब तपाईँको यो पहिलो काम भयो। त्यसपछि तपाईँले अतिरिक्त भन्छ, यसमा चाहिँ अब तपाईँको जात छान्नु होला, तपाईँ कुन हो यहाँदेखि खोजेर तपाईँले छान्नु होला। त्यसपछि तपाईँको धर्म कुन हो यहाँ छान्नु होला। त्यसपछि वैवाहिक स्थिति भने चाहिँ तपाईँ विवाहित भने विवाहित सिलेक्ट गर्नु होला, अविवाहित अविवाहितमा सिलेक्ट गर्नु होला है। त्यसपछि अब एकलो पनि छ यहाँ। त्यसपछि रोजगारको अवस्था भने चाहिँ तपाईँ अब बेरोजगार हो कि सरकारी सेवामा, गैर सरकारी सेवामा कि स्वरोजगार हो अन्य, म चाहिँ बेरोजगारमा चुज गरेँ। त्यसपछि तपाईँको मातृभाषा कुन हो, म नेपाली राखेँ। त्यसपछि अर्को चाहिँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भने चाहिँ हो भने चाहिँ तपाईँ अपाङ्ग हो भने चाहिँ होमा गर्नु होला, होइन भने होइनमा टिक लगाइदिनु होला। यो चाहिँ म होइनमै दिन्छु। त्यसपछि बुबाको शैक्षिक योग्यता भनेको चाहिँ तपाईँको बुबाको शैक्षिक योग्यता के छ, लेखपढ गर्न नसक्ने वा सक्ने भन्छ, म चाहिँ लेखपढ गर्न सक्ने राखेँ। त्यसपछि बुबाको शैक्षिक स्तर भन्छ, अब म चाहिँ माध्यमिक राखेँ। त्यसपछि आमाको शैक्षिक योग्यता भन्छ, लेखपढ गर्न सक्ने राखेँ म चाहिँ। आमाको शैक्षिक स्तर म प्राथमिक तह राखेँ। त्यसपछि बुबाको पेसा म चाहिँ अब कृषि नै राखेँ म। त्यसपछि आमाको आमाको पेसा चाहिँ गृहिणी राखेँ। त्यसै तपाईँको भौगोलिक क्षेत्र भने चाहिँ तपाईँ हिमालदेखि हो कि तपाईँ पहाडदेखि हो कि हिमालदेखि हो कि तराईदेखि हो, त्यो चुज गर्नु होला। म चाहिँ पहाड चुज गरेँ। समूह स्ल्यास वर्ग भनेको चाहिँ तपाईँ चाहिँ आरक्षणतर्फ आवेदन दिने हो भने तपाईँले चाहिँ यो त्यो आरक्षणको तपाईँले सर्टिफिकेट तपाईँले यहाँ पेस गर्नुपर्ने हुन्छ समावेशीको। जस्तै कि जनजाति हो भने तपाईँले जनजाति हो भनेर सिफारिस गरेको प्रमाणपत्र तपाईँले यहाँ पेस गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ दलित हो भने चाहिँ तपाईँ दलित हो भनेर प्रमाणित गरेको प्रमाणपत्र तपाईँले यहाँ पेस गर्नुपर्ने हुन्छ। तपाईँ मधेसी हो भने तपाईँ मधेसी हो भनेर प्रमाणित गरेको सर्टिफिकेट तपाईँले यहाँ पेस गर्नुपर्ने हुन्छ है। जातीय समूह भने चाहिँ यसमा क्लिक गर्नु होला। मधेसी हो भने मधेसी चुज गर्नु, दलित हो भने दलित चुज गर्नु, अपाङ्ग हो भने अपाङ्ग चुज गर्नु होला है। म चाहिँ आज चुज गरेँ आदिवासी जनजाति। त्यसपछि कागजात भने चाहिँ तपाईँले चाहिँ आफ्नो आरक्षणको सर्टिफिकेट राख्नु होला है। यो चाहिँ तपाईँले स्क्यान गरेर राख्नु। तपाईँलाई स्क्यान गर्न आउँदैन भने मैले तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, भिडियोको लिङ्क राखिदिएको छु, तपाईँले त्यो भिडियो हेर्नु होला। त्यो भिडियो हेरेपछि त्यो भिडियोहरू तपाईँले चाहिँ आफ्नो डकुमेन्टलाई स्क्यान गर्न सक्नुहुन्छ है। नत्र तपाईँले क्लियर स्क्यानर भनेर तपाईँले प्ले स्टोरबाट सर्च गरेर तपाईँले इन्स्टल गरेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ जनजातिको प्रमाणपत्र राखेँ। त्यसपछि तपाईँले अब बुझाउनुहोस् भने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ डकुमेन्ट चाहिँ यहाँ अपलोड भयो। तपाईँले चाहिँ अतिरिक्तमा सबै विवरण फिल गरिसकेपछि अर्को भने चाहिँ यसमा क्लिक गर्नुहोला। तपाईँको दोस्रो काम पनि भयो। त्यसपछि स्थायी ठेगाना भन्छ चाहिँ तपाईँको नागरिकता अनुसार के छ त्यो ठेगाना राख्नुहोला। जस्तै कि यो कुन प्रदेश हो तपाईँको त्यो राख्नुहोला। त्यसपछि तपाईँको जिल्ला कुन हो, त्यसपछि तपाईँको नगरपालिका अथवा गाउँपालिका कुन हो त्यो राख्नुहोला। त्यसपछि तपाईँको वार्ड नम्बर कति हो त्यो राख्नुहोला। त्यसपछि तपाईँको यो चाहिँ मार्ग पर्दैन, टोल चाहिँ अनिवार्य लेख्नुपर्छ है। त्यसपछि अब घर नम्बर पनि पर्दैन, फोन नम्बर पनि पर्दैन, तपाईँको चाहिँ मोबाइल नम्बर चाहिँ अटोमेटिक आइहाल्छ। त्यसपछि तपाईँको इमेल चाहिँ अटोमेटिक भइहाल्यो। त्यसपछि पत्राचार गर्ने ठेगाना भने तपाईँको चाहिँ अहिले तपाईँ कहाँ हुनुहुन्छ अथवा तपाईँको पुरा ठेगाना चाहिँ राख्नु होला। तपाईँले चाहिँ सबै विवरण फिल गरिसकेपछि तपाईँले सम्पर्कमा सबै विवरण फिल गरिसकेपछि अर्को भने यसमा क्लिक गर्नु। यसमा चाहिँ तपाईँ सबै गर्न, जस्तै कि अब तपाईँको नगरपालिका वडा, त्यसपछि तपाईँको टोल र जिल्ला राखेर तपाईँले गर्नु होला है। म यहाँ अलिकति मात्रै राखेँ, जस्तै कि म यस्तै गरेर राख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ अब अर्को भने यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले आफ्नो शिक्षाको विवरण चाहिँ फिल गर्नु होला है। अब शिक्षा भनेपछि तपाईँले आफ्नो शैक्षिक योग्यताको विवरण चाहिँ फिल गर्नु होला। त्यसपछि तपाईँले नयाँ थप्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। अब देश भनेपछि तपाईँ कुन देशको हो, अब हामी चाहिँ नेपालदेखि नै हो, नेपाल चाहिँ खोज्नु होला। यहाँदेखि सर्च गरेर खोज्दा हुन्छ, नेपाल आइहाल्यो। त्यसपछि विश्वविद्यालय स्ल्यास बोर्डको नाम भन्छ है, तपाईँले कुन बोर्डबाट इक्जाम दिनुभएको हो त्यो लेख्नु होला। अब तपाईँले चाहिँ अब बोर्ड सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब एचएसबी स्ल्यास एनएबी। अब अहिले चाहिँ एनएबीले लिन्छ एसईको इक्जाम अथवा प्लस टूको इक्जाम है। पहिला चाहिँ प्लस टूको इक्जाम चाहिँ यो एचएसबीले लिन्थ्यो, पछि चाहिँ खारेज भएर एनएबीले लिन्छ। त्यसकारण तपाईँ यसमा क्लिक गर्नुहोला, एचएसबी स्ल्यास एनएबी सिलेक्ट गर्नुहोला तपाईँले। त्यसपछि शैक्षिक उपाधि भने चाहिँ तपाईँको शैक्षिक उपाधि कति हो, अब यसमा चाहिँ प्लस टू चाहिने हो, त्यसकारण चाहिँ प्लस टू इन्टरमिडिएट यसमा क्लिक गरेँ। त्यसपछि शैक्षिक संकाय भन्छ तपाईँको संकाय कुन हो, अब कानुन छ, कृषि छ, मानविकी तथा सामाजिक शास्त्र संकाय भनेर छ, व्यवस्थापन संकाय, शिक्षा संकाय छ, इन्जिनियरिङ संकाय छ, विज्ञान छ, म विज्ञान राखेँ। त्यसपछि तपाईँको अब पर्सेन्टमा छ भने तपाईँले आफ्नो पर्सेन्ट उल्लेख गर्नुहोला। तपाईँको जिपिएमा छ भने तपाईँले आफ्नो जिपिए उल्लेख गर्नुहोला। म चाहिँ 3 लेखेँ। त्यसपछि तपाईँको ग्रेड कति हो, म बी राखेँ। तपाईँको मूल विषय कुन हो। त्यसपछि शैक्षिक योग्यताको उपाधिको विवरण भन्छ, यसमा चाहिँ तपाईँले धेरै कुरा लेख्न पर्दैन। तपाईँले चाहिँ प्लस टू पास लेख्दा पनि हुन्छ, यति लेख्दा पनि हुन्छ है, केही फरक पर्दैन यति लेख्दा। त्यसपछि तपाईँको शैक्षिक संस्थाको प्रकार हुन्छ, तपाईँले सरकारदेखि हो भने त सरकारीमा टिक लानु होला, निजीदेखि हो भने निजीमा सेलेक्ट गर्नु होला है। म चाहिँ सरकारीमा चुज गरेँ। यहाँ उत्तीर्ण गरेको साल भन्छ, तपाईँले चाहिँ कहिले उत्तीर्ण गर्नुभयो त्यो राख्नु होला है। ठ्याक्कै यहाँ खोज्नु होला कुन सालमा गर्नुभयो त्यो चाहिँ तपाईँलाई थाहा छैन भने तपाईँले आफ्नो ट्रान्सक्रिप्टमा हेर्नु होला, त्यही हुनेछ, लास्टतिर हुन्छ, त्यो लास्टतिर हुन्छ, तपाईँले त्यहाँ हेर्नु होला।
त्यसपछि तपाईँले आफ्नो ट्रान्सक्रिप्ट भयो, चारित्रिक प्रमाणपत्र, तपाईँलाई क्यारेक्टर सर्टिफिकेट, त्यसपछि तपाईँले यो समकक्षता प्रमाणपत्र भनेको चाहिँ विदेशबाट पढ्नेलाई मात्रै है, यो चाहिँ तपाईँ नेपालमा पढेको हो भने तपाईँले यो अपलोड गर्न पर्दैन, विदेशदेखि पढेकोलाई मात्रै यो डकुमेन्ट अपलोड गर्न पर्छ। तपाईँलाई चाहिँ म एउटा कुरा भन्छु, तपाईँले चाहिँ अन्य डकुमेन्ट तपाईँले चाहिँ फोटो फर्मेटमा राख्ने हो, जिपिजी फर्मेटमा राख्ने हो भने चाहिँ तपाईँले यो तपाईँको आफ्नो यो शैक्षिक योग्यताको विवरण चाहिँ तपाईँले शैक्षिक योग्यताको विवरणको डकुमेन्ट तपाईँले चाहिँ पिडिएफ फर्मेटमा राख्नु पर्ने हुन्छ है। पिडिएफ गर्ने तरिका पनि मैले भिडियो बनाइसकेको छु, त्यसको पनि लिङ्क म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले त्यो भिडियो हेरेपछि आफ्नो ट्रान्सक्रिप्ट अथवा चारित्रिक प्रमाणपत्रको तपाईँले पिडिएफ बनाउन सक्नुहुन्छ है। त्यो भिडियो हेर्नु होला, त्यो भिडियो हेरेपछि तपाईँले मजाले पिडिएफ बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो ट्रान्सक्रिप्टको पिडिएफ यहाँ अपलोड गर्नु होला है, ब्राउजरमा जानु होला। त्यसपछि चारित्रिक प्रमाणपत्र तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेट यहाँ राख्नु होला। क्यारेक्टर सर्टिफिकेटको पिडिएफ चाहिँ तपाईँले यहाँ अपलोड गरिदिनु होला। कहिलेकाहीँ तपाईँको चाहिँ यो डकुमेन्टको साइज चाहिँ लार्ज हुनसक्छ, त्यस्तो अवस्थामा तपाईँले चाहिँ अब गुगलमा जाने हो, photo size reducer भनेर तपाईँले त्यहाँ धेरै किसिमको वेबसाइट छ, तपाईँले वेबसाइट प्रयोग गरेर तपाईँले फोटोको साइज घटाउन सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ फोटोको साइज ठुलो हुनसक्छ, त्यसकारण तपाईँ चाहिँ यो तरिका युज गर्नुहोला। पिडिएफको साइज युज गर्नु ठुलो भयो भने चाहिँ तपाईँले पिडिएफ साइज रिड्युसर भनेर सर्च गरिदिनु ल भइहाल्छ है। यसको सम्बन्धी चाहिँ मैले भिडियो बनाइसकेको छु, तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ, लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले चाहिँ सबै विवरण फिल गरिसकेपछि तपाईँले बुझाउनुहोस् भन्छ यसमा जानु होला। यो काम पनि भयो। अब तपाईँको चाहिँ यो शिक्षाको काम चाहिँ भइहाल्यो, तपाईँको शैक्षिक योग्यताको विवरण चाहिँ तपाईँले फिल गरिसक्नु भएको छ। तपाईँको चाहिँ मिस्टेक भयो भने तपाईँले यहाँबाट एडिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पेन्सिल आइकनको चिन्ह छ, यसमा क्लिक गरेर तपाईँले सच्याउन सक्नुहुन्छ है। त्यसपछि तालिम भन्छ, तालिम चाहिँ परिन, तालिम आवश्यक पर्ने पदहरूको लागि चाहिँ तपाईँले तालिम चाहिँ राख्न सक्नुहुन्छ है। व्यवसाय परिषद भनेको यो चाहिँ अब टेक्निकलको लागि चाहिँ पर्छ, किनभने टेक्निकलको लागि चाहिँ काउन्सिलको सर्टिफिकेट चाहिँ तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ, यहाँ जानु होला। यो चाहिँ नन टेक्निकललाई चाहिँ परिन, टेक्निकललाई मात्रै पर्छ। काउन्सिलको नाम दिनु होला, त्यो स्थायी हो सबै लेख्न, दर्ता नम्बर, जारी मिति, नवीकरण मिति, त्यसपछि वैधता मिति, त्यसपछि अब तपाईँको सर्टिफिकेटको अगाडिको भाग र पछाडि भाग चाहिँ यहाँ तपाईँले राख्नु होला। म चाहिँ यसलाई रद्द गरेर यो चाहिँ परिन। त्यसपछि अङ्ग पनि परिन। त्यसपछि कागजात भन्छ, यसमा चाहिँ अब तपाईँले आफ्नो फोटोको सिग्नेचर, त्यसपछि तपाईँ नागरिकताको अगाडि र पछाडिको भाग चाहिँ तपाईँ राख्नुपर्ने हुन्छ है। अब लास्टतिर हुँदैछ हालसाल खिचेको पासपोर्ट साइजको फोटो भन्छ, तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ तपाईँले यहाँदेखि अपलोड गर्नु होला। फोटो अपलोड गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो यहाँ राखिदिनु होला। त्यसपछि तपाईँको स्क्यान गरिएको हस्ताक्षर भन्छ, तपाईँले आफ्नो सिग्नेचरमा पनि स्क्यान गरिदिनु होला है, तपाईँले आफ्नो सिग्नेचर राखिदिनु होला। त्यसपछि तपाईँले नागरिकताको अगाडि भने चाहिँ फ्रन्ट साइड अफ सिटिजनसिप भनेर नागरिकताको अगाडिको भाग चाहिँ राख्नु होला, त्यो पनि स्क्यान गर्नु होला तपाईँले नागरिकताको अगाडि। त्यसपछि नागरिकताको पछाडिको भाग ब्याक साइड अफ सिटिजनसिप, तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो सिग्नेचर भयो, त्यसपछि तपाईँको नागरिकताको अगाडि नागरिकताको पछाडि राखेपछि तपाईँ अर्को भन्छ यसमा जानु होला है। त्यसपछि यहाँ चाहिँ अब तपाईँको एकचोटि तपाईँलाई आफ्नो विवरण चाहिँ हेर्ने ठाउँ भन्छ, यो पूर्ण अवलोकन भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो विवरण चाहिँ सुरुदेखि राम्रो हेर्नु होला। कोही ठाउँ मिस्टेक छ भने तपाईँले सच्याउनु होला, जहाँ मिस्टेक छ त्यहाँ जानु होला। शिक्षामा मिस्टेक छ भने तपाईँ शिक्षामा तपाईँले एडिट गर्न सक्नुहुन्छ, अतिरिक्तमा छ भने तपाईँले यहाँदेखि एडिट गरेर तपाईँले अर्कोमा गएर तपाईँ सेभ गर्न सक्नुहुन्छ है। तपाईँ सबै ठिक छ भने तपाईँ चाहिँ अब फर्म भर्न पर्ने हुन्छ, तपाईँको चाहिँ प्रोफाइल चाहिँ रेडी भयो। त्यसपछि रिक्त पद भन्छ, तपाईँले आफ्नो फर्म भर्नको लागि चाहिँ अब तपाईँ चाहिँ अब चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ रिक्त पद भन्छ यसमा जानु होला। मैले चाहिँ प्रशासनतर्फको चाहिँ फर्म भर्न जाँदैछु, त्यस कारण चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ वरिष्ठ प्रशासन स्ल्यास लेखा आलेप सहायक भनेको छ। यहाँ तपाईँले कुन पदमा आवेदन दिने त्यो अनुसार तपाईँले त्यहाँ फर्म भर्न सक्नुहुन्छ। यहाँ सब इन्जिनियर छ, सबै छ है, सबैको छ। तपाईँ कुन पदमा आवेदन दिने हो त्यो अनुसार तपाईँले यहाँ क्लिक गरेर गर्ने है। मैले चाहिँ अब प्रशासनमा दिन जाँदैछु, त्यस कारण म चाहिँ यो वरिष्ठ प्रशासन भन्छ यसमा क्लिक गरेँ। यसमा फर्म भर्नको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विस्तृत विवरण हेर्नुहोस् भने यसमा क्लिक गर्नु है। तपाईँले यस्तो गर्नु होला, मोबाइलमा अलि नदेख्न सक्छ, तपाईँले यस्ता तपाईँ चाहिँ यताउता ड्र्याग गर्नु होला। ए यहाँ पनि देख्नु, यताउता ड्र्याग गर्नु होला, सबै देखाएको छ है। समय यति छ, उमसम्म पाँचौँ त भनेको छ, यहाँ कहिलेदेखि कहिलेसम्म सबै देखाएको छ है। त्यसपछि तपाईँ चाहिँ विस्तृत विवरण भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ के केमा दिने, अब खुल्लामा त भइहाल्यो। अब तपाईँले महिलामा दिने हो भने तपाईँले महिलामा टिक लगाइदिनु होला। महिलामा टिक लगाउने ठाउँ आएन, किन मैले चाहिँ पुरुष सिलेक्ट गरेको कारणले। त्यसपछि तपाईँले आदिवासी जनजातिमा दिने हो भने तपाईँले यसमा पनि टिक लगाइदिनु होला। कुन कुन समूहमा तपाईँले आवेदन दिने हो त्यो अनुसार तपाईँले चुज गर्नु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ के तपाईँसँग न्यूनतम योग्यता छ, हो मसँग न्यूनतम योग्यता छ भने तपाईँ चाहिँ यसमै हुन दिनु होला टिक। तपाईँको न्यूनतम योग्यताको सङ्ख्या के हो भने चाहिँ तपाईँ यहाँ चुज गर्नु होला। तपाईँले कुन चुज गर्नुभएको छ, तपाईँको कुन सङ्ख्या हो त्यो चुज गर्नु होला। म विज्ञान चुज गरेँ। तपाईँको मूल विषय कुन हो, तपाईँ आफ्नो मूल विषय राख्नु होला। त्यसपछि परीक्षा केन्द्र भनेको छ अब प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा चाहिँ यसमा चुज गरेँ। अनि त्यसपछि छनौट गर्नुहोस् भनेको छ। अब तपाईँले प्रशासनतर्फ दिने हो कि लेखातर्फ दिने हो कुन सेलेक्ट गर्नु होला। म चाहिँ अब दुइटै सेलेक्ट गर्न पाइँदैछ, म चाहिँ अब प्रशासनतर्फ लगाएँ। त्यसपछि तपाईँले यसमा टिक लगाइदिनु होला है, यसमा टिक लगाइदिनु होला। तपाईँले दुइटै गर्दा पनि हुँदैछ यसमा। त्यसपछि तपाईँले यसमा टिक लगाइदिनु होला। त्यसपछि निवेदन दिनुहोस् भने यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले अब हो निश्चित गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ सफलता भनेर चाहिँ तपाईँले विज्ञापनको लागि सफलतापूर्ण आवेदन दिनुभएको छ, आवेदन नम्बर यति आएको छ। त्यसपछि तपाईँले ठिक छ भने यसमा क्लिक गर्नु होला। तपाईँको चाहिँ अब फर्म भयो। अब चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ ब्याङ्कदेखि पनि तिर्न सक्नुहुन्छ। तपाईँले खल्ती, ई सेवा, आइएमपी जस्ता डिजिटल वालेट प्रयोग गरेर पनि तपाईँले पैसा तिर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ पैसा तिर्नको लागि तपाईँ चाहिँ मेरो आवेदन भन्छ यसमा जानुहोला। त्यसपछि सबै आवेदन भन्छ यसमा जानुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तिर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि ब्याङ्क छान्नुहोस् भन्छ, तपाईँले कुन ब्याङ्कदेखि त्यो चाहिँ अब तपाईँले जुन ब्याङ्क चुज गर्दा पनि हुन्छ है। तपाईँले चाहिँ ब्याङ्क जाने हो भने चाहिँ तपाईँको नजिक कुन ब्याङ्क छ त्यो ब्याङ्क चुज गर्नुहोला। राष्ट्रिय वाणिज्य ब्याङ्क छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गर्नुहोला। नेपाल ब्याङ्क लिमिटेड छ भने नेपाल ब्याङ्क लिमिटेड चुज गर्नुहोला है। ई सेवाबाट तिर्ने हो भने त तपाईँले ई सेवा, आइएमपी, खल्तीबाट तिर्ने हो भने तपाईँले यो मध्ये जुन चुज गर्दा पनि हुन्छ। म त राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। त्यसपछि तपाईँले अनलाइन गर्ने हो कि अफलाइन गर्ने हो? अनलाइन गर्ने हो भने तपाईँले अनलाइन भने त्यसमा अनलाइन भुक्तानीमा चुज गर्नु होला। त्यसपछि अर्को भने चाहिँ अर्कोमा जानु होला है। ई सेवा, आइएमपी, खल्ती तपाईँले कुनबाट गर्ने हो, जस्तै कि म चाहिँ ई सेवामा चुज गरेँ। त्यसपछि रकम भुक्तानी भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो ई सेवाको नम्बर र ई सेवाको पिन अथवा पासवर्ड राखेर तपाईँ चाहिँ लगइन गर्नु। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ। त्यो ओटिपी तपाईँले इन्टर गरेपछि तपाईँको चाहिँ पेमेन्ट इन्टर गर्न, त्यसपछि इन्टर गरेपछि तपाईँले कन्टिन्यू गरेपछि तपाईँको चाहिँ पेमेन्ट हुन्छ है। तपाईँ चाहिँ ब्याङ्क गएर तिर्ने हो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँ चाहिँ तिर्नुहोस् भन्छ यसमै जानु होला। तपाईँले चाहिँ ब्याङ्क सेलेक्ट गर्नु, तपाईँ कुन ब्याङ्क गएर तपाईँले तिर्नु हो, राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर तिर्ने हो कि नेपाल ब्याङ्क लिमिटेडमा गएर तिर्ने हो, त्यो सेलेक्ट गर्नु होला। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। त्यसपछि अब यो अनलाइन भुक्तानी छ भने अब तपाईँले अफलाइन भुक्तानी भने यसमा चुज गर्नु होला। त्यसपछि अर्को भने चाहिँ यसमा क्लिक गर्नु होला। तपाईँले चाहिँ भाउचर डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ तपाईँले यहाँ क्लिक गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको भाउचरको पिडिएफ चाहिँ डाउनलोड हुन्छ है। तपाईँ चाहिँ यो भाउचरलाई तपाईँले पिन गर्नु होला नजिकको पिन गर्ने ठाउँमा। त्यसपछि तपाईँ चाहिँ ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँले कुन ब्याङ्क चुज गर्नुभएको छ, नेपाल ब्याङ्क लिमिटेड चुज गर्नुभएको छ भने तपाईँ नेपाल ब्याङ्क लिमिटेडमा जानुहोला। वाणिज्य ब्याङ्क चुज गर्नुभएको छ भने वाणिज्य ब्याङ्कको शाखामा गएर तपाईँले पैसा तिर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ पैसा चाहिँ अहिले तिर्नुपर्छ भन्ने छैन है। तपाईँले फर्म भर्ने अन्तिम मितिभित्र तपाईँले पैसा तिरिसक्नुपर्ने हुन्छ। तपाईँले अहिले पैसा बुझाउन पर्छ भन्ने चाहिँ छैन, तपाईँ लास्ट दिन बुझाउँदा पनि हुन्छ। तपाईँ चाहिँ पैसा तिरेपछि तपाईँको चाहिँ तिरिसकेको भनेर सो हुन्छ। तपाईँको तिरिसकेपछि तपाईँको चाहिँ केही हप्ता अथवा केही दिनपछि तपाईँको चाहिँ एप्लिकेसन चाहिँ रिभ्यू भएर अफिसबाट चाहिँ रिभ्यू भएर तपाईँको चाहिँ यहाँ आवेदन स्थितिमा चाहिँ तपाईँको चाहिँ एप्रुभ अथवा प्रमाणित अथवा स्वीकृत भनेर आएको हुन्छ है। तपाईँले चाहिँ यसरी लोकसेवा आयोग गण्डकी प्रदेशले खुलाएको भ्याकेन्सीको अनलाइन फर्म भर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।